यहाँ चिप्ल्यो भने के हुन्छ, पुगिन्छ हौ।
गीत भन्दिनँ।
आलु राम चाना, आलु राम चाना, छोटो जिन्दगी लामो सम्झना। छेर भ्याउ। हस् हस्। हेलो सम्पूर्ण नमस्कार। अहिले चाहिँ हामी साल्पा सिलेचुङ जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ बाइक चाहिँ यहाँ सुङदेल, ठ्याक्कै सुङदेलको यो अब सुङदेलको भूमिस्थानमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामीले बाइक पार्किङ गरेर अब चाहिँ हामी यो पैदल यात्रा लाग्ने। अब अहिले चाहिँ हामी ठ्याक्कै लगभग पनि 12-13 घन्टा लाग्छ अरे यहाँदेखि हिँडेर। अब हामी जाँदैछौँ। तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ सम्पूर्ण यो साल्पा सिलेचुङको सम्पूर्ण भिडियो मार्फत हामी चाहिँ क्यामेरामा कैद गरेर देखाउँदैछौँ। साल्पाको लागि चाहिँ केही बाटोमा खानेकुरा चाहिँ किन्ने। अब हामी अहिले चाहिँ यहाँ के के पाउँछ, उ त्यो टप हालिदिनु नि। टप बिस्कुट दुईवटा फ्रुटी हालिदिनु। दुईवटा पक्नै अरू के हस्। फ्रुटी कसरी बेच्नुहुन्छ? 30। महँगो त होइन। बाटोमा खानको लागि चाहिँ केही चाउचाउहरू बिस्कुटहरू बोकेका छौँ। सुङदेलदेखि चाहिँ अब पैदल यात्रा हामी साल्पा सिलेचुङ जाँदैछौँ। भाइहरू पनि हो यात्रा अब साल्पाको। हाम्रो बाइकहरू चाहिँ यहीँ अब सुङदेल गाउँ अनि सुङदेलमा छोडिराखेर हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। तर आज चाहिँ मेन गरेर चाहिँ भोलि 30 गते मेला अरे, कन्सर्ट पनि अरे, राजपाल राईहरू पनि आउने अरे। अनि त्यही भएर सबैजना यो भाइहरू पनि थुप्रो हुनुहुँदो रहेछ। अनि हामी चाहिँ दुई भाइ, हाम्रो सोगात भाइ र म। अनि यहाँ सुङदेल गाउँ छाडी है। अहिले चाहिँ हामी यो सुङदेलबाट पैदल यात्रा हिँड्दै हिँड्दै यो रोड चाहिँ छ, तर यहाँबाट चाहिँ अब हामी चाहिँ यता लेफ्ट साइड कता चाहिँ त्यता जाँदैछौँ। अनि यो तल देखिरहेको चाहिँ राउखोला। अनि गाउँ त यता बस्ती त बाक्लो रहेछ त हौ। यता कता भाइ, यता साल्पा जाने बाटो यो हो?
होइन, त्यो बाटो पो छ।
उँधो बाटो?
ऊ त्यो बाटो उता झर्दा हुन्छ।
ए
अनि त्यो पर हङ्गे छ, अनि त्यहाँ बाटो हुन्छ।
ए हस्, हङ्गे। अब पुल तर्ने। अब यो चिप्लो पो रहेछ त हौ, झनै लडी हौ। कुन खोला रहेछ यो? ए त्यो चाहिँ अहिले चाहिँ हामीले सुङदेल क्रस गरेर अब चाहिँ यो अर्को भेगतिर लाग्यो। यो सुङदेललाई चाहिँ छोडियो। अब यो बाख्राकोटदेखि सुङदेल चाहिँ छोडियो, अब चाहिँ अर्को ठाउँतिर। यो कुहिरो लागिरहेको डाँडा, त्यो नाङ्गो डाँडा जुन छ नि, त्यसलाई चाहिँ हामी नागेर जानुपर्छ पल्लैपट्टि। त्यहाँबाट अलि कति टाढा त्यहाँदेखि अझै हिँड्नुपर्छ अरे भन्ने कुरो चाहिँ जाने। गएर कोदो सुकाउने तरिका त यो पो रहेछ त। कोदोलाई यसरी छानामाथि अनि फेरि मकैलाई चाहिँ यो तरिकाले।
हामी यो सुङदेलहरू चाहिँ क्रस गरेपछि यो खोला राउ खोलाको राउ खोलै खोला हिँड्नु पर्दछ। त्यहाँनिर सानो बजार रहेछ। अब चाहिँ यहाँदेखि चाहिँ अन्तिम रोड चाहिँ यहाँदेखि अन्तिम रहेछ। यहाँ चाहिँ यहाँनिर देखिरहेको बजार चाहिँ
अब आज र भोलि लाग्छ पर्सि।
आज र भोलि जाँड छ।
जहाँ चाहिँ अलिक अमिलो अमिलो छ।
साल्पा जाने बाटोमा चाहिँ यसरी बिच बिचमा चाहिँ यसरी पसलहरू गरेको रहेछ, खाने आउने जानेलाई चाहिँ सहजता होस् भनेर। हामी चाहिँ अहिले त्यो राउ खोलाको पुल ट्याक्क तरियो है। अब हामी यहाँ भाइ जाँदैछ, हामी चाहिँ पुल हो नि, अलिक अलिक मान्छे भेटाइयो, त्यही मान्छे भेटाइयो कि साथीहरू भेटाइयो। अहिले चाहिँ अन्त बाटो भुलेर आउँदैन थियो उहाँहरू पनि। यो चाहिँ पुल तरेपछि खोलै खोला यो राउ खोलाको किनारै किनार यसरी हिँड्नु पर्दो रहेछ। साल्पा जाने भाइहरूको फेरि पौडी सुरु भएछ यहाँ। पौडी खेल्ने हो कि होइन? होइन रहेछ, भाँचिँदैन यो। जाऊँ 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 भाइहरू। हो यहाँ काठको पुल, ट्राफिक पुल, यहाँ चाहिँ काठको पुल रहेछ। ए भाँच्नु है क्या, राम्रो घर त भुइँ कहाँ डर पर्दो हौ। ट्राफिक पुल हो। ठाउँ ठाउँमा यता अर्को पनि छ दोकान दाजु, छैन? यहीँ बिसाउँ त ल, कि माथि नै जाउँ दाइ, कहाँ बिसाउनु? यहाँ हो ढुङ्गामा आउनु दिदी, यहाँ बस्नु। यहाँ चाहिँ एउटा खाजा खाने बाटोमा सानो गोटो छ, यही खाजा खाएर आऊ भाइ, भ्याइदेऊ ल। आयो भाइले गाडो खाजा खानु माग्नुको। ए हजुर, बुक बुक लगाउनु लागि छ। अब यहाँदेखि चाहिँ ठाडै अरे बाटो, यहाँदेखि
भनेको यहाँ अलि माथि चढ्नु सक्छ होला हौ।
यहाँ दिनु न, दिनु छोरा मान्छेलाई दिनु न।
ढिलो गर्छु ल, म बिस्तारै हिँड्छु, भरे ढिलो मात्र हुन्छ। पर्खेन नभन है, मलाई पर्खिँदा झन् तिमीलाई पनि ढिलो हुन्छ। पोहोर भाइले मैले बहिनी दुई भाग लगेर आएको।
बन्द गर्नु है भाइ, अलिक कुद्नु है, कुद्नु पुग्नु चाहिँ पऱ्यो है आज चाहिँ यहाँ
अलिक छ, अलिक छ।
साल्पा पोखरीको यात्रा
एक घन्टा।
एकदम लास्ट उकालो छ।
एक घन्टा भनौँ न।
कहाँमा डाँडा पुग्नु कि कहाँ पुग्नु चाहिँ एक घन्टा निकास भनेको?
हजुर, निकास यहाँ माथि डाँडा, त्यसपछि चाहिँ अलिक तेर्सो तेर्सो छड्के छड्के उकालो माथि लोडिङ त कस्तो कुदेछ हौ।
ए चुच्चो, ए
बाले झटारोले त होला नि, झटीले त होला नि मारै।
यात्रा ए सबले भन्दै थिए 12 घन्टा लाग्छ भनेर त।
बिस्तारै पुगिहालिन्छ बेलुकासम्ममा जसरी।
खानु न खानु हुन्छ,
त्यो त सबले खाने। लु आउनु त।
तपाईँहरूले ल्याउनु भएको पो हामी
होइन होइन, यो त
त्यसो भए त भइगयो नि, त्यसले पनि खाँदै गऱ्यो, त्यसले पनि खाँदै गऱ्यो हो नि। ठाडो बाटो रहेछ नि, आमामामा यस्तो भिरै भिर नि आमा। हो यहाँ चिप्ल्यो भने के हुन्छ, पुगिन्छ हौ।
लट्ठीकै भरोसामा निस्केको।
ओ परमेश्वर, बिस्तारै बिस्तारै।
यहाँ चाहिँ देखिरहेको छ यार।
के लाग्छ?
ए भारी
हिँड्नु न, हिँड्नु न, भिडियो चाहिँ नगर्नु।
नाचेरै ल्याउँदो रहेछ यार कान्छी त।
हो रहेछ।
कडा रहेछ।
छोरा पनि त्यस्तै।
तिम्रो मामा त।
अहिले चाहिँ हामी उकालो सकेर चाहिँ निकास भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब यहाँदेखि पनि साल्पा पुग्नु चाहिँ धेरै अझै पनि टाइम चाहिँ।
के थाहा हो यो चाहिँ यो चिन्डो के आकारको बनाएको अरे यो राईको के
चिन्डो चिन्डो
यो होइन हामी यता
केटीहरूको घर निकासबाट कति लाग्छ?
यहाँबाट तलै हो, तल हो।
तल पो
निकास
जय शम्भु।
थुक्पा फोटो खिच्दैछन्।
ब्लगर नेट चले त सब्सक्राइब गरिदिइहाल्थेँ म।
गर्नु नि, मेरो नाम सर्च गरेर। ल यहीँ पुगेको
हुन्छ नि त
नहुन्छ यो लेकमा हुने हो। अनि धुपी यही हो कि क्या हो?
होइन?
हो हो, धुपी यही हो, हो नि यार।
म फर्किँदा लगाउँ है।
ल यहाँ चाहिँ ल हान्नु कत्रो ढुङ्गा है।
भ्लग बनाउने।
अहिले चाहिँ ठ्याक्कै हामी यो के काटेर आएको छौँ। यहाँनिर फलाइचा रहेछ एकदम। यो ढुङ्गा पुरै एउटै ढुङ्गाको चाहिँ एउटै ढुङ्गा टेबल चाहिँ चारपट्टि बस्ने रहेछ। अनि यसरी बस्ने यता दामी ठाउँ लाग्यो है। अनि यो फलाइ चाहिँ छोडेर चाहिँ फेरि यात्रा सुरु भयो हाम्रो। लगभग पनि हामी चाहिँ 7 घन्टा भइसक्यो तलबाट ऊबाट हिँडेको चाहिँ, सुङदेलकोबाट चाहिँ पैदल यात्रा गरेको चाहिँ हामी यहाँ आइपुग्दा चाहिँ झन्डै झन्डै 7 घन्टा हुन लाग्यो। अब अझै पनि 3 घन्टा बाँकी छ अरे साल्पा पोखरी पुग्नु चाहिँ। र पनि हामी अब यो रात पर्नु लाग्यो, अनि र पनि हामी चाहिँ हिँड्ने चाहिँ कोसिस गरिरहेको छौँ। कति हुन्छ हिँडौँ, अब पुगिन्छ पुगिँदैन भन्ने कुरो चाहिँ कसैले पुगिन्छ भन्ने कुरा भइरहेछ, कसैले पुगिँदैन भन्ने कुरा पनि भइरहेछ। अनि कुहिरोभित्र गुराँसको वन त कत्रो छ यार, गुराँसै गुराँस, गुराँसै गुराँस, जताततै गुराँस। आमामा। हेर्नु गाइसहरू, यो चाहिँ पुरै गुराँसै गुराँसको रहेछ, जङ्गलै जङ्गल, जङ्गलै पुरै गुराँसै गुराँसको। आमामा, पुरै गुराँसै गुराँस, गुराँसै गुराँस, पुरा यो लकडी बिखराएको बोटहरू छ नि, यो सबै गुराँसै गुराँस रहेछ।
पुरै घनाघर जङ्गलै गुराँसको रहेछ क्या। मेन चाहिँ चलिरहेछ। अब चाहिँ हामी यो यतै गुराँस यतै गुराँस जता चाहिँ गुराँसै गुराँस भएको मेन जङ्गलभित्र चाहिँ हामी अहिले चाहिँ हिँडिरहेको छौँ। यो चाहिँ मुन्धुम ट्रेल रहेछ, तर अति राम्रो मुन्धुम ट्रेलमा चाहिँ हामी छौँ। यो हामी विशेष गरी साल्पा पोखरी त्यहाँ चाहिँ पनि 3 घन्टा 4 घन्टा लाग्छ भन्ने हुन्छ। यो चाहिँ देउराली हो कि क्या हो?
हात्ती चढाउनु
पाती चढाउनु पर्ने रहेछ, छैन चढाउँ चढाएको सबै डोको बोकेर हामी झोला बोकेर हिँड्न नसकिरहेको।
साह्रो पर्नु भयो आमाहरू।
आमार त थाक्नुभयो है, हिजो हिँड्नुभयो होला।
हजुर, हिजो हिँड्ने भयो।
हजुर।
ए ल जानुपर्छ अब बिस्तारो।
हजुरको चाहिँ कहाँ पऱ्यो?
हामी जाल्पाबाट हजुर।
ए जाल्पा।
हजुर
ए राम्रो
ए जाल्पादेखि आज हिँड्नु भएको छोराहरू?
हजुर हजुर, यहाँ हामी हिजै हिँडेको आन्टी।
आज हिँड्नु भएको? ए नानी।
हजुर, यतिको बाटो त के पाइन्थ्यो, फेरि फेरि आउनुहोस् है जाउँ सबैजना।
पाइँदैन रोड पनि हुँदैन।
जे होस् राम्रै बनाएको छ भोजपुरले।
हजुर, तपाईँहरूको चाहिँ खार्ताम छ?
हजुर,
ए कहाँ बास बस्नुभयो तपाईँहरू चाहिँ?
हजुर नानी, हामी
अन्त ल्याएर भित्ता
तल पाखारमा बस्नु नानी।
ए
कुन बाटो आउनुभयो?
हामी सुङदेलबाट आएको हजुर।
सुन्देल अलिक नजिक पर्दछ है।
खोइ हामीले त थाहा नै भएन उता तपाईँहरूको बाटो कतिको छ, यता हामी सुङदेलबाट आइयो।
होइन, आउँदा पनि गाह्रो, राति 3 बजी हिँडेको पाखाबाट।
ए हजुर,
ल बाई बाई।
ल हाम्रो खार्ताम्चाको दाईहरू आन्टीहरू हुनुहुँदो रहेछ। यहाँ मुन्धुम ट्रेलमा भेट्टाएर हामी चाहिँ साल्पा पोखरी जाँदैछौँ। तर बाटोले गर्दा चाहिँ फेरि फेरि आफू चाहिँ नआउने अरूलाई मात्रै जाऊ भन्नुपर्ने हो।
होइन, बाटो ठिकै छ यहाँ चाहिँ,
नानी। हजुर।
हामी चाहिँ हजुर।
पहिलाभन्दा धेरै सुविधा भएको छ।
तपाईँहरू त पहिला पनि आउनु भएको नि होइन?
आउनु त पहिला आएको, पहिला यस्तो बाटो थिएन,
ए हजुर
छोराहरूको चाहिँ पनि थिएन हो।
पहिला यस्तो थिएन, पहिला त यस्तै बाटो।
हजुर, हामी त फर्स्टचोटि आएको, त्यही सोध्दै सोध्दै आएको, हामी त कति ठाउँ बाटो भुलेर।
हजुर अँ त नानी।
अब त्यहाँदेखि त त्यो
हजुर
भ्लग राम्रो निकाल्न, राम्रो एडिट राम्रो नहोला फेरि, हामी नराम्रो निक्ल्यो नि, नराम्रो मान्छेलाई अलिक राम्रो राम्रो निकाल्नु।
हुन्छ, भइहाल्छ नि, तपाईँको झन् स्पेसलै आउँछ।
हाम्रो पारा यस्तो छ नि फेरि।
ए दामी
जाम जाम जाम, लु राम्रो बनाउने।
हुन्छ, ल जाऊँ बिस्तारो अब चाहिँ।
अनि हामी त बिहे हुँदाखेरि निम्तो
हस् नानी, जाउँ है।
हजुर हुन्छ, हस्
गर गर गरिन्छ, खोइ हो म त अलिक जङ्गली पो छु हौ, चिन्दिनँ फेरि त्यति साह्रो। फेस सब फेरि
जाऊँ बिस्तारो आन्टी, जाऊँ बिस्तारो जाऊँ।
हुन्छ।
जाम जाम होइन, भिडियो राम्रो गर्नु भनेको है।
ए भिडियो राम्रो गर्नु भनेको तपेन्द्र राई भ्लग
तपाईँको कुन च्यानल हो? कहाँ हो तपाईँ घर?
जाल्पा।
जाल्पा?
हजुर,
जाल्पा कहाँनिर? जाल्पाको को छ भ्लगर त्यस्तो थिए? तपाईँ आज जाल्पादेखि केसम्म केमा आउनुभयो?
हामी हिजो हिँडेको जाल्पाबाट चाहिँ बाइकमा आएको, तल सुङदेलमा चाहिँ बाइक छोडिराखेको छौँ। अनि अघि बिहान चाहिँ हिँडेको।
यस्तो हट्टाकट्टा मान्छे 2 दिन लाउने हो?
थप्दिनु थप्दिनु कपडा भरे पक्रेर।
होइन, अहिले त हिँड्दै
अहिले त तातिन्छ जिउ, नहिँड्दै त जाउँ है सबैजना। ल हजुर, एउटा गीत गाइदिनु न बुवा,
है के गर्नु, धन्यवाद छ।
यता सम्पूर्ण नि अब
एउटा गीत गाइदिनु न,
गाना सुन्नुहुन्न अलिक।
एउटा गीत गाइदिनु न।
गीत
हजुर
कसो कसो भनिदिउँ त?
भनिदिनु भनिदिनु, पुर्ख्यौली गीत भनिदिनु।
आलु राम चाना, आलु राम चाना, छोटो जिन्दगी लामो सम्झना। छेर भ्याउ।
हस् हस्, ल जाउँ है सबैजना बिस्तारै बिस्तारै।
नसक्ने मान्छे हिँड्नुपर्छ बिस्तारै, थाहा छ नि।
अहिले चाहिँ हामी यो मुदुम ट्रेलको ठिक्क बिच बाटोमा छौँ। अनि यहाँनिर चाहिँ केही खानेकुरा छ कि यो भन्ने चाहिँ हामी गोठ रहेछ, यहाँ गोठमा पस्छौँ।
ल तातो पानी खाऊ है।
एकचोटि चाहिँ आउलो तातो पानी खानु।
अलिक तातो, अलिक यसो गर न भन्ने कि, यसो यसो त्यो तल अर्को टोपी चाहिँ तान्नु पर्थ्यो नि, अक्सिजन कम भएको कि यसलाई।
ठ्याक्कै ए पसलै रहेछ नि त यार, यो पसल रहेछ यहाँनिर चाहिँ हामी अहिले केही तातो।
अलिक तातो हो।
ओहो लु गुट रहेछ यार, यहाँ चाहिँ केही खाने पाइने रहेछ हो।